काम गर्नुभन्दा पहिला रामले कहिल्यै पनि आफ्नो योजना सार्वजनिक गर्दैन। यो रामको काम गर्ने तरिका हो। यदि आफ्नो योजनामा सफल हुनु छ भने आफ्नो योजना आफैभित्र गोप्य राख्नुपर्छ, सार्वजनिक गर्न हुँदैन। तपाईँहरू मात्र मैले भनेको काम मान्नुहोस्, मलाई त्यति साथ दिए पुग्छ। ल दाइ, अहिले म गएँ।
रुद्र को हो भन्ने कुराको पर्दाफास भएको छ। रुद्रको बारेमा राम र कमलाले थाहा पाएका छन्। राम र कमला खाजा खान लाग्दा रुद्रको बारेमा समाचारमा भनियो। रुद्रको बारेमा थाहा पाएर राम र कमला छाँगाबाट खसे झैँ भएका छन्। रुद्रलाई जताततै प्रहरीले खोजिरहेका छन्। रुद्रको काम गाउँघरका सोझो साझा चेलीलाई आफ्नो माया जालमा फसाएर भगाएर विवाह गरेर इन्डिया लगेर बेच्ने काम रहेछ। त्यही भएर रुद्रले विकास बनेर सुशीलालाई आफ्नो माया जालमा पारेर भाग्न बाध्य बनाए। रुद्रले दिपासँग विनय बनेर दिपाको बाबा आमाको विश्वास जितेर दिपासँग विवाह गर्ने भए। अनि रमेशको बहिनी रमिलालाई पनि आफ्नो माया जालमा पारेर भाग्न बाध्य बनाएका थिए। त्यस्तै गरी अन्य धेरै चेलीलाई माया जालमा पारेर भगाएर विवाह गरेर बेच्ने काम गरेका रहेछन्। प्रहरीको आँखा छलेर अहिले रामको गाउँमा आएका रहेछन्। अब रुद्रको अन्त्य निश्चित भएको छ। अन्य गाउँमा गएको भए रुद्रको काम सफल हुने थियो होला, प्रहरीलाई झुक्क्याएर भाग्न सफल हुन्थे होला। तर रुद्रले रामको गाउँमा आएर रामसँग नै जोरी खोजेर आफ्नो अन्त्य आफैले गर्ने भएका छन्। राम अन्यायमा परेकालाई न्याय दिने मान्छे, आफ्नो ज्यानको बाजी राखेर भए पनि अनि रामले धेरै माया गरेको बहिनी सुशीलालाई माया जालमा फसाएर विवाह गरेर बेच्न लाग्ने कुरा रामले थाहा पाएपछि अब रुद्रको अन्त्य नहुने त कुरै भएन। रामले जति पनि न्याय गरे पनि रमेशमाथि अन्याय चाहिँ गरेका नै हुन्। रामसँग अनि रामको परिवारसँग रमेश रिसाउनु स्वाभाविक नै हो। रमेशले कमलालाई कराएर गाली गरेर नराम्रो गरे। कमलालाई होइन, यो व्यवहार रामलाई गर्नुपर्ने थियो रमेशले। रामले पनि रमेशलाई गिराउन मात्र खोजे।
रमेश पीडामा भएको कुरा थाहा हुँदा हुँदै, रमेश रामसँग रिसाएको कुरा थाहा हुँदा हुँदै पनि रामले कमलालाई सुशीलाको विवाहको कार्ड रमेशलाई दिएर गाउँमा बाँड्न लगाउनु भनेर पठाउनु रामको गल्ती हो। रमेशलाई जिस्काउन पठाउनु जस्तो हो। त्यही भएर आज कमलामाथि रमेश जाइलागे। यो रमेशको रिस थियो रामले साथ नदिएकोमा। त्यो रिस कमलामाथि पोखियो। रमेश गलत नभए पनि रमेशको रिस र घमण्डको कारणले गर्दा रमेश पछुताउनु पर्नेछ। दर्शकवृन्द, कहिले रमेशले भागम भन्दा दिपा नमान्ने भाग्न, कहिले दिपाले भागम भन्दा रमेश भाग्न नमान्ने। सबैजना 101 छन् घमण्ड देखाउनमा। अहिले दिपाले भागौँ भन्दा रमेशले मानेनन्। एक अर्का बिना बाँच्न पनि नसक्ने, दुवैजना राजी हुँदा भाग्न पनि नसक्ने। अनि यस्तोको मिलन कसरी हुन्छ, जहिले पनि अर्काको आश र भर पर्नुपर्ने भएपछि। दर्शकवृन्द, दिपाले मुनालाई पनि भन्नुसम्म भनिन् रामको बारेमा नराम्रो कुराहरू। त्यो सहन नसकेर मुनाले दिपामाथि हात नै उठाए। त्यो मात्र नभएर रमेशले कमलामाथि दुर्व्यवहार गरेको कुरा थाहा पाएपछि रमेशलाई मार्छु भनेर खुकुरी नै लिगेर हिँड्न लागिन्। मुना किन यति धेरै क्रोधित भइन्? यो कुरामा राम नै दोषी छन्। रामले सबैको जोडी बाँध्ने ठेक्का त लिएको छैनन्, तर रमेश र दिपा सबैमा पर्दैनन्। रामको हरेक सुख दुःखमा साथ दिएका मुना भन्दा पनि नजिकका हुन्। रमेशले आफ्नो ज्यानको बाजी राखेर हरेक युद्धमा साथ दिए। आज जाबो एउटा दिपाको हात मागिदिन नसक्नु रामको गल्ती हो। रामले आफ्नो स्वार्थ पुरा भएपछि रमेशको बेवास्ता गरेको सिधै देखिन्छ। जति नै ठुलो घटना घट्न खोजे पनि, जति नै ठुलो रहस्य लुके पनि रामले रमेशमाथि घात गरेको हामी सबैलाई मन परेको छैन। दर्शकवृन्द, रामले अब रमेशसँग माफी माग्नै पर्छ आफूले गरेको गल्तीको बारेमा। अनि रुद्रको योजना रमेशलाई भन्नै पर्छ। रुद्रको योजना असफल पार्नको लागि रामले रमेशसँग मिलेर अर्को खेल खेल्नु पर्दछ, जुन खेलले गर्दा रुद्र कहिल्यै जेलबाट छुट्नु हुँदैन। रुद्रले धेरै चेलीलाई बेचिसकेका छन्। अब पनि सुशीला, दिपा अनि रमिलाको त्यो दिन आउन हुँदैन। रामले रुद्रको बारेमा केही थाहा नपाएको जस्तो गर्नुपर्छ अनि प्रहरीको जिम्मा लगाइदिनु पर्छ। दिपाको विवाह, सुशीलाको विवाह रोकिनु पर्छ। तर रमेशको विवाह भइदियो भने रमेश सधैँ पछुताउनेछ। रमेशको पनि विवाह रोकिनु पर्नेछ अनि दिपाको र रमेशको विवाह हुनुपर्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, विकास बिना बाँच्न नसक्ने सुशीलाले रुद्रको बारेमा थाहा पाएपछि के गर्ली? अनि रमिला पनि रुद्र बिना बाँच्न नसक्ने भएकी छे। रुद्र केटी बेच्ने दलाल हो भनेर प्रहरीले हतकडी लगाउँदा रमिलाले के गर्ली?
दर्शकवृन्द, दिपा भने खुसी हुनेछ रुद्रको बारेमा थाहा पाएपछि, रुद्रसँग विवाह रोकिएपछि। दर्शकवृन्द, यता श्रुति र मालतीलाई छटपटी बढेको छ। श्रुति बसिराखेको घरबाट पनि घर बेटीले रामको कुरा मानेर घरबाट निकालिदिएका छन्। श्रुतिलाई बस्ने ठाउँसम्म पनि भएन। श्रुति र मालतीले जति नै कोसिस गरे पनि रामको केही बिगार्न सक्दैनन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन कोसिस मात्र गरिराखेका छन्। दर्शकवृन्द, रामले रमेशसँग माफी माग्नुपर्छ। रमेश आफूले देखाएको घमण्डमा पछुताउनेछ। दिपाको विवाह रोकिनेछ, सुशीलाको विवाह रोकिनेछ अनि रमिला पछुताउनेछ कहिल्यै नदेखेको मान्छेलाई माया गरेको कारणले। अनि राम रमेश मिलेर रुद्रको खेलको पर्दाफास गरेर प्रहरीको जिम्मा लगाएर जेल पठाउनेछन् भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। रुद्र को हो भन्ने कुरा रामले थाहा पाइसकेका छन्, कमलाले पनि थाहा पाइसकेका छन्। राम र कमला खाजा खान होटलमा जाँदा टेलिभिजनमा समाचारमा रुद्रको बारेमा भनिएको थियो। रुद्र प्रहरीको हिरासतबाट भागेका रहेछन्। रुद्रको काम सोझा साझा गाउँका चेलीहरूलाई आफ्नो माया जालमा पारेर बेच्न लाने रहेछन्। पहिलादेखि नै यही काममा लागेका रुद्रको खोजी प्रहरीले गरेका रहेछन्। अब यो कुरा रामले थाहा पाएका छन्। रुद्रले आफ्नो काल आफैले खोजे, अन्त गएको भए पक्कै पनि रुद्रको योजना सफल हुन्थ्यो होला। तर स्याललाई काल आयो भने सहर पस्थे भने झैँ रुद्रलाई काल आएर रामको गाउँ पसेछन्। अझ रामको बहिनीलाई नै आफ्नो माया जालमा पारेर रामसँग जोरी खोजेका छन्। अब पक्कै पनि रुद्रको अन्तिम घडी आइसकेको छ। रुद्रको पापको घैँटा भरिसकेको छ, अब फुट्न बाँकी छ। रामले दरिलो प्रमाणका साथ रुद्रको जेल जाने बाटो खोलिदिनेछन्, रुद्रलाई जेल हाल्नेछन् भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? रामले रमेशसँग माफी माग्लान् कि नमाग्लान्? रामले रमेशमाथि घात गरेकै हुन्। जति नै ठुलो लडाइँ भए पनि, जति नै ठुलो घटना घट्न लागे पनि रामले रमेशमाथि घात गरेकै हुन्। रामले रुद्रको बारेमा सबै योजना भनेर रमेशसँग माफी माग्नुपर्छ, होइन भने रमेशको विवाह अन्त्य हुनेछ, दिपाको विवाह रोकिनेछ। रमेश फेरि पछुताउनै पर्छ अर्कैसँग विवाह गरेको कारणले गर्दा। उता दिपा एक्लै हुनेछ, यता रमेशको विवाह हुनेछ। रामले रमेशको पनि विवाह रोकिदिनु पर्नेछ, दिपासँग नै मिलन गराइदिनु पर्नेछ। उता सुशीला रुद्र बिना बाँच्न नसक्ने भएकी छे। रुद्र केटी बेच्ने दलाल हो भन्ने कुरा थाहा पाएपछि सुशीलाले के गर्ली? रुद्र बिना बाँच्न सक्ले कि नसक्ले? उता रमिला पनि कहिल्यै नदेखेको व्यक्ति फोनमा कुरा गर्दा बाँच्न नसक्ने भएकी छे। रुद्रको बारेमा थाहा पाएपछि रमिलाले पनि के गर्ले? बुहारी सिरियलमा अहिले देखाइएको कुरामा यति कुरा बुझ्नुपर्छ कि कहिल्यै नदेखिएको मान्छेसँग माया प्रेम।
गाँस्नु भनेको गलत हुनेछ। उसको योजना के हो भन्ने कुरा थाहा हुने छैन। माया जालमा परेपछि बाँच्न नसक्ने भएपछि अन्तिममा भाग्नु नै पर्छ। भागिसकेपछि के हुने हो भन्ने कुरा थाहा हुँदैन अनि बेचबिखनमा परिनेछ। यही कुराको चेतना जगाउन रुद्रलाई देखाइएको छ। हजुरहरूलाई के लाग्छ? रुद्र जस्तै अन्य गाउँमा पनि हुन सक्छ, सचेत रहनुहोला। अनि दिपाले रमेशसँग विवाह गर्ले कि नगर्ले? रमेशले कमलालाई थर्काएर गाली गरेर पठाएकोमा हामी सबैलाई नराम्रो लागेको छ। बिचरी कमला कसैको दुःख देख्न नसक्ने, कसैलाई नराम्रो नभन्ने कमलालाई रमेशले मन दुख्ने गरी भनेर पठाएको छ। यो कुरा चाहिँ रमेशले गलत नै गरेका हुन् भन्ने मलाई लाग्छ। रामसँग रिस थियो त रामसँग नै पोख्नु पर्ने थियो, बिचरी कमलासँग पोखेर नराम्रो गरेका छन्। उता दिपाले मुनासँग आफ्नो रिस पोखी रामको बारेमा नराम्रो कुराहरू भनिन् अनि मुनाले सहन नसकेर दिपामाथि जाइ लागिन्। यो कुरा कमलाले मुनालाई भनिन्। रामसँग बसेर मुना झन् रिसाएर रमेशलाई काट्छु नै भनेर तम्सिन्। मुना किन यति धेरै रिस देखाउँछिन्? रामले गरेको गल्तीकै कारणले गर्दा आज यस्तो भएको छ। हरेक सुख दुःखमा साथ दिने रमेशले रिस देखाएका छन्। हजुरहरूलाई के लाग्छ राम, रमेश, मुना, कमलाको बारेमा? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।